हराएको भए पनि, अल्पत्र परेको भए पनि मेरो बुढी मेरो बच्चा सम्पर्कमा आउनु पर्यो।
को दाङ जिल्ला तुलसीपुर घर भएका शंकर सुनार श्रीमती भारतको पुनाबाट एकाएक छोरी सहित सम्पर्कविहीन भएपछि खोजी कार्य गरिदिनु पर्यो भन्दै यति बेला मिडियामा आएका छन्। हामीलाई भारतको पुनाबाट सुरेश सोनी र पहल लोहारज्यूले प्रत्यक्ष घटनास्थल पुगेर अथवा शंकर सुनारसँग उहाँको बस्ने ठाउँमै पुगेर पुनामा जानकारी लिनुभएको छ र केही कुरा बुझेर हामीलाई खोजी खबरका लागि यो अपिल गर्दै सूचना प्रसारण गर्नुभएको छ। यतिन्जेल हामीले यो सूचना प्रसारण गर्दासम्म शंकर सुनार श्रीमती सम्पर्कमा आउनु भएको छैन। उहाँले साथमा छोरीसहित लिनुभएको छ र कहाँ र कस्तो अवस्थामा छन् भन्ने कुरा अहिलेसम्म कुनै जानकारी छैन। आदरणीय दर्शक श्रोताबिन, रेश्मी र उहाँको छोरीको खोजीको लागि सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र पुनाबाट सम्पर्कविहीन श्रीमती सम्पर्कविहीन भएपछि उनका श्रीमान शंकर सुनार यस्तो भन्छन्।
स्वीकार्छु म मेरो छोरीको लागि भए पनि उसलाई पनि मेरो छोरी मेरो बुढी चाहियो, म स्वीकार्छु। जहाँ हुन्छ जसरी हुन्छ हजुरले जसरी भए पनि मिलाइदिनुहोस्, मलाई चाहियो। उनी बिना भनौँ न घरभित्र पस्न मन पनि लाग्दैन, काममा जान पनि मन लाग्दैन। हिजोबाट खाना खाएको छैन, घरमा आयो ताला लगाएको छ।
भारतको पुना काम गर्ने ठाउँबाट रेश्मी सुनार एकाएक सम्पर्कविहीन भएपछि उनले साथमा के के लगिन् भनेर उनका श्रीमान शंकर सुनार यस्तो भन्नुहुन्छ।
छोरी र मेरो बुढी हिजो 5 बजेदेखि लापत्ता छन्, सम्पर्क बिन भएर बसेका छन्, कुनै कन्ट्याक्ट छैन, सब दुइटै नम्बर स्विच अफ छ। 20 दिनको छोरी थिए अनि छोरीको एउटा पनि लुगा लत्ता पनि छैनन् र बुढीको एउटा पनि लुगा लत्ता पनि छैन र गरगहना सुन तिलरीहरू कानका झुम्काहरू दुईवटा लगो, एउटा अप्पोको मोबाइल एउटा भिभोको मोबाइल, भर्खर 3 दिन पहिला किनेको भिभो 20,000को मोबाइल अनि 25,000मा किनेको लगभग 6 महिना पहिलेको मोबाइल, गरगहनाहरू अनि बैङ्कका दुईवटा पासबुकहरू, एटिएमहरू अनि फोन पे गुगल पे सबै भएको मोबाइलहरू नै लिएर फरार हुनुभएको छ।
शंकरले आफ्नी छोरी र श्रीमती हराएको भन्दै खोजी गरिदिन अपिल गरेपछि पुनाबाट नेपाली कामगार सेना भारत पुणे सहर केन्द्रीय सचिव सुरेश सोनी, पहल लोहार, नवीन नागरिक दिलीप सोनी, नारद परियार, कालु लोहार त्यहाँ पुगेर सोधपुछ गरेर केही कुरा बुझ्नु भएको छ।
रेश्मी कामी हो,
अनि अहिलेको हजुरले भन्नुभएको छ नेपालको रेश्मी कामी, नेपालको नागरिकता अनुसारको रेश्मी कामी, अनि इन्डियामा के नाम हाल्नु भएको थियो भन्नुभयो?
कामी इन्डियाको कामी रेश्मी कार्की।
रेश्मी कार्की, मतलब अहिले सरनेम हजुरले चेन्ज गर्नुभएको छ।
हजुर, चेन्ज गरे।
अनि नेपालमा उहाँको ठेगाना कुन ठाउँ हो?
उहाँको ठेगाना माइत गणेशपुर हो, तुलसीपुर माथि गणेशपुर,
पुरा ठेगाना भन्नुहोस् नेपाल कुन?
अब दाङ जिल्ला राप्ती अञ्चल गणेशपुर। त्यही।
ए ल हुन्छ सर, अब सबै हामी नेपाली दाजुभाइलाई यही आग्रह गर्न चाहन्छौँ, उहाँको श्रीमतीलाई छिटोभन्दा छिटो सम्पर्कमा आउन पनि आग्रह गर्छौँ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, सबैले खोजी कार्यको लागि पहल चालिदिनु होला, यही भन्न चाहन्छु।
आदरणीय दर्शक श्रोताबिन, दाङ तुलसीपुरकी रेश्मी सुनार सम्पर्कविहीन भएपछि उनका श्रीमानले खोजी कार्य गरिदिन अपिल गरेपछि हामीले खोजी कार्यका लागि यो सूचना प्रसारण गरेका छौँ। यो सूचना प्रसारण गर्नुभन्दा पहिला पुलिस कम्प्लेट पनि गरिसकिएको छ। पुलिस प्रशासनले पनि आफ्नो तरिकाले खोजी कार्य अगाडि बढाएको छ। भिडियोमा सम्पर्कविहीन भएकी रेश्मी र उहाँकी छोरी र श्रीमानको फोटो जस्ताको तस्तै दिएका छौँ। रेश्मीलाई यदि कसैले कतै देख्नुभयो भने कृपया तुरन्तै नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गरिदिनुहोला। यदि यो भिडियो सम्पर्कविहीन भएकी रेश्मी सुनारसम्म पुग्यो भने तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। तपाईँ आफ्नो श्रीमान घर परिवारको सम्पर्कमा आइदिनुहोला अथवा भिडियोमा हामीले पुनाका समाजसेवी व्यक्तिहरूका नम्बर दिएका छौँ, उहाँहरूको कन्ट्याक्टमा आइदिनुहोला र आफ्नो समस्या बताउनुहोला। तपाईँ के कति कारणले घरबाट छोरीसहित सम्पर्कविहीन हुनु परेको छ, तपाईँलाई यस्तो बाध्यता किन आइलाग्यो, तपाईँ घर परिवार श्रीमानबाट नै कुनै अन्यायमा परेर यसरी सम्पर्कविहीन हुनुभएको हो कि यहाँनिर कसको गल्ती छ र भन्ने कुरा तपाईँले पनि आफ्नो धारणा, चासो, गुनासो प्रत्यक्ष रूपमा राखिदिनुहोला। हामीले तपाईँको हक, हित र न्यायको लागि र खोजीका लागि यो भिडियो सामग्री प्रसारण गरेका छौँ, अन्यथा नलिनुहोला र तुरुन्तै तपाईँसम्म यो भिडियो पुग्ने बित्तिकै रेश्मीज्यू सम्पर्कमा आइदिनुहोला। हवस् त आदरणीय दर्शक श्रोताबिन, जसले जहाँ देख्नुहुन्छ नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनुहोला। सम्पर्कका लागि पुनः सम्पर्क रहेको छ 06025 रहेको छ भने अर्को सम्पर्क मोबाइल नम्बर रहेको छ 9623166022 मा सम्पर्क गरिदिनुहोला। हामीले खोजी कार्य गरिदिनु पर्यो भनेर यो चिठी पठाउनु भएको थियो। यसै चिठीको आधारमा हामीले सूचना प्रसारण गरेका छौँ र पुलिस कम्प्लेन्ट पनि गरिएको छ। जसले जहाँ देख्नुहुन्छ कृपया तुरुन्तै सम्पर्कमा आइदिन भनिदिनुहोला। तपाईँ तुरुन्तै सम्पर्कमा आइदिनुहोला। तपाईँको श्रीमान, घर परिवार, आफन्तहरू तपाईँ आउने बाटो हेर्दैछन्। तपाईँको र छोरीको खोजीका लागि तपाईँको श्रीमान धेरै तडपिनु भएको छ र आफन्तहरूले खोजी कार्य अगाडि बढाउनु भएको छ र प्रहरी प्रशासनले पनि खोजी कार्य गरिसकेको छ। त्यसैले तुरुन्तै तपाईँ सम्पर्कमा आइदिनुहोला। हवस् त आदरणीय दर्शक श्रोतावृन्द, धेरैभन्दा धेरै सेयर गरेर सम्पर्कविहीन भएकी रेस्मी सुनारको खोजी कार्यका लागि सबैले सक्दो सपोर्ट गरिदिनु होला भन्दै पुनः हामी नयाँ अपडेट लिएर, नयाँ खबर लिएर तपाईँमा आज उपस्थित हुनेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला। फेरि भेटौँला। नमस्ते।